हेलो दर्शकबिनहरू, welcome छ हाम्रो रमाइलो खोटाङ च्यानलमा। आज चाहिँ हाम्रो यहाँ रोपाइँ हुँदैछ। रोपाइँमा यहाँ तिनजना रोपारहरू हुनुहुन्छ। अनि तिनजना रोपारले चाहिँ मजाले धान रोपिराख्नु भएको छ। हेर्नु होला, यसरी धान रोपिन्छ। अब धान रोप्दाखेरि धानको के देखियो त भनेर म टाइटल राखिदिन्छु। अनि कस्तो तरिकाले रोप्ने हो भन्ने कुरा चाहिँ यहाँ सबैले हेर्नु होला। यता चाहिँ रोपिसकेको छ। ऊ तल चाहिँ गोरु उहाँ पुगिसक्यो। त्यहाँ गोरुले यसो हिलाउने कार्यक्रम भइरहेको छ, हिलो मिलाउने। अब यहाँ चाहिँ रोप्नलाई फटाफट छ। अनि ऊ त्यहाँनिर दाँदे पनि छ त्यहाँ। त्यसले चाहिँ अहिले माटो सर गोरु कुदाउनुपर्छ। अनि यता चाहिँ रोपाइँ भएको चाहिँ यस्तो तरिका छ। ऊ तलको चाहिँ घर मेरो हो। यता मकैबारी पनि छ। यो मकैबारीमा यतापट्टि। अनि यहाँनिर रोपारहरू चाहिँ धमाधम खेत रोप्नलाई चाहिँ नेपालतिर चाहिँ छोरी मान्छेले रोप्छन्, इन्डियातिर चाहिँ छोरा मान्छेहरूले। हाम्रोतिर चाहिँ छोरी मान्छेहरूले खेत रोप्नु धमाधम छ। अनि तपाईँहरूलाई म अहिले यहाँनिर चाहिँ देखाइरहेको छ, गाउँतिर चाहिँ यस्तो तरिकाले खेत रोपिन्छ। अब गोरुले जोतेर तल गोरु जोताइछ। अनि म फेरि अब एकछिन र दाँदे लगाएको चाहिँ गोरु कुदाएको, गुड्डु डुडु कुदाएको पनि म यहाँ भिडियो गर्छु है। यहाँ एकछिन चाहिँ अहिले चाहिँ जोत्नु हुँदैछ। अनि यहाँ मैले भिडियो बनाइराखेको छु। अब दाँदे कुदाएको पनि एकछिन र बनाइहाल्छु। ल अहिले चाहिँ हामीले फेरि यहाँ दाँदे लगाइराखेको छौँ। अब यहाँनिर रोपेर पनि यहाँ पुगिसक्यो। यहाँनिर दाँदे लगाउनलाई सुरु भइसकेको छ। ल गोरु चाहिँ एकदम कुदाउनु पर्यो है मजाले। ल आज चाहिँ रोपाइँमा यस्तो तरिकाले चाहिँ हामीले गोरुले दाँदे लगाएर चाहिँ दाँदे भन्जालाई चाहिँ मान्छे चढेर गुड्डु डुड्डु गोरु त ओहो रेल जस्तै कुद्छ नि हो। ल हेर्नु त यो सबैजनाले कुदाउनु पर्यो है गोरु अलिक। ओहे कहाँ नि उता आलीमाथि पनि कुदाउनु भएको। बिस्तारै बिस्तारै गर्ने, त्यहाँ ढुङ्गा छ नि। यहाँनिर चाहिँ हामीले यसरी रोपाइँ गर्दैछौँ आज। अब त्यो गरामा पर डाँडादेखिको चाहिँ यसरी छैन, कुदेको छैन, अलिअलि कुद्दैछ गोरु, खासै कुद्दैन रहेछ। ऊ त्यताको भ्यू चाहिँ त्यस्तो छ, पुरा तुवालो लागिरहेको छ। यस्तो तरिकाले उता पारिपट्टि यो चाहिँ यो तलको चाहिँ सावा कटहरे हो, त्यो माथिको चाहिँ ऊ त्यो पल्लो कुइबी डाँडा, त्यहाँ भन्ज्याङ खर्क पर्छ, त्यो धिन्ताङ डाँडा सबैभन्दा पर देखिएको। अनि ऊ त्यो चाहिँ नागी डाँडा हो। त्यो डाँडामा टावर छ, तर अहिले तुवालो लागेर टावर चाहिँ त्यति मजाले देखिएको छैन। अनि यता ऊ माथि चाहिँ यो रुखले अलिअलि छलेको छ, त्योभन्दा माथि चुरी देख्यो कालो कालो, त्यो चाहिँ मूल डाँडा हो। अनि यहाँ चाहिँ हाम्रो रोपाइँ हुँदैछ। यहाँनिर आज रोपाइँ धमाधम छ। रोप्नेहरू तिनजना, ऊ पर रोप्ने चाहिँ पल्लो छेउ पुगिसक्नु भयो। अब यहाँ चाहिँ रोपाइँको यस्तो माहौल छ। म चाहिँ भिडियो गर्दै बसिरहेको छु। रोपाइँ दह्रो हुँदैछ। यताको भ्युजहरू चाहिँ यस्तो छ। उयो तल देखिएको ती घर अघि पनि देखिहाल्नु भयो। त्यहाँ तल चाहिँ मेरो घर छ। घर मात्र रोपाइँ आज। ऊ त्यता चाहिँ धान पनि फलिरहेको छ। यो भर्खर धान पसाउँदैछ। यसलाई चाहिँ अर्को महिनातिर काट्न मिल्छ धान। अनि फेरि त्यहाँ पनि धान रोप्ने।
यता चाहिँ रोपाइ धमाधम। अलिक कुदाउनु न, गोरु त खोइ त कुदाएन त। ए मेला आइज भन्नु न। ओहो कुदा कुदा ल उता आइज, लड्नु होला नि दाँदैबाट। ए कालो चाहिँ अलिक नकुद्दो रह। ल यसरी रोपाइ हुँदैछ, धमाधम रोपाइ। यतापट्टि रोपारहरू हुनुहुन्छ। म चाहिँ मकै बार्दैन, यस्तो तरिकाले यता उँभो निस्किनु पऱ्यो। यहाँबाट चाहिँ यस्तो मकै बारीहरू छ यता। अनि अलिक अर्को ठाउँदेखिको भिडियो गर्नु जानु पऱ्यो क्या। यता चाहिँ यहाँनिर यताबाट चाहिँ देखाउनु पऱ्यो, कति एकै ठाउँबाट मात्रै देखाउने होइन। यताबाट हामीले अघि रोपाइ गर्दै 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 गएको। यहाँनिर यता चाहिँ रोपेर यस्तो भइसक्यो। अहिले यतादेखि रोप्दै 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 हामी यता यता गयौँ, तलतिर पनि रोपिसकेको छ। आज चाहिँ उयो धानको बिउ भएको गरासम्म रोप्ने हो, त्यति रोपेपछि आज सकिन्छ। ऊ तलतिर अस्ति रोपिसकेको छ। अनि यहाँबाट अहिले मैले भिडियो बनाउँदैछु। यस्तो तरिकाले पुरा तुवालो लागिरहेको छ क्या। यस्तो यहाँनिर घर पनि छ, घर पनि यहाँनिर ऊ माथि डिक्सोमको पनि देखिरहेको छ। यहाँ घर पनि भइहाल्यो। यताबाट चाहिँ रोप्दाखेरि कस्तो दामी देखिँदो रहेछ खेत। ओ तलतिर रोपेर कस्तो राम्रो देखिरहेको छ होइन, सबैले हेरिदिनु होला। यतापट्टि हाम्रो गाउँघरको चाहिँ पुरै यस्तो तरिकाको छ। ओ तल भैँसी पनि कराउँदैछ, भैँसी कराएको पनि आवाज आउँदै होला। यहाँ मकैका घोगाहरू हेर्नु होला, कत्रो कत्रो मकैको घोगाहरू छ। यो मकैको घोगा चाहिँ यहाँनिर यत्रो यत्रो छ। मकै पनि पाक्न पाक्न लागेको छ। अब हरियो मकै पनि पोलेर खाने बेला बेला हुँदैछ। अनि रोपारहरू उता खेत रोपिसकेर घरतिर खाजाको व्यवस्था गर्नलाई आउनु हुँदैछ। अनि यहाँदेखि मैले चाहिँ यहाँनिर भिडियो गर्दै गर्दै आउँदैछु यता बाटै बाटो। अनि यहाँनिर दुईजना रोपारी यहाँ हुनुहुन्छ। त्यसपछि ऊ तल चाहिँ खेत रोप्नलाई सकिएको छ। अब त्यो तल्लो गएर चाहिँ हिलाउन धमाधम चाहिँ साउनलाई दाँते लाइँदैछ। अनि त्यो गएर साइसकेपछि अनि फेरि त्यसलाई मिलाउनुपर्छ। अनि मिलाएपछि मात्रै अनि हुन्छ साथीहरू। यस्तो छ गाउँघरतिरको। यहाँ माथि बाँसघारी पनि छ, यस्तो बाँसको अब कत्रो कत्रो बाँस रहेछ। यो चिलाउनेको रुख होला। ऊ माथितिर पनि ऊ त्यो यो माथि चाहिँ रोड छ, ऊ त्यो बाँसघारीदेखि उँभोपट्टि चाहिँ गाडीहरू कुद्ने रोड। अनि यहाँनिर चाहिँ अहिले चाहिँ खेतहरू रोपेर के यता कस्तो राम्रो देखिएको छ होइन, हेरिदिनु होला सबैजनाले। त्यहाँनिर यस्तो तरिकाको चाहिँ हाम्रोतिर रोपाइँ हुँदैछ। अनि तपाईँहरूकोतिर कसरी खेत रोप्नुहुन्छ? यता चाहिँ यस्तो तरिकाले रोपिन्छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। रमाइलो खोटाङ च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब पनि गरिदिनु होला है त सबैजनाले।